Jerusalem all the way down at the middle of this Dead Sea, middle part, but direct south here. That's it. Hebron.
यरूशलेमको दक्षिणपट्टि मृत सागरको बिचमा यो यरूशलेम भयो। यरूशलेमको दक्षिणपट्टि भनेको तल र
40 kilometers south. 4 0.
यरूशलेमबाट 40 किलोमिटर दक्षिण, यरूशलेमबाट 40 किलोमिटर दक्षिण र मृत सागरको झन्डै झन्डै आधा भाग बायाँ एउटा सहर छ जसको नाउँ हेब्रोन हो। त्यही भने हो मुनि, यरूशलेमबाट 40 किलोमिटर मुनि, अर्थात् मुनि मात्र भनेर हुँदैन, दक्षिण भनेर भन्नुहोस्। यरूशलेमबाट 40 किलोमिटर दक्षिण। यहाँ हेर्नुहोस् र बुझ्नुहोस्, यरूशलेम यो हो, सबैले यहाँ एकचोटि हेर्नुहोस् त, यरूशलेम यो हो भनेदेखि दक्षिण भनेको तलतिर हो, 40 किलोमिटर तल। जुन चाहिँ मृत सागर यो हो भनेदेखि यसको ठिक बिचको भागबाट अलि यता, मृत सागरको चाहिँ बिचको भागको दायाँ, तर ठिक यरूशलेमको दक्षिण। यहाँ यरूशलेमदेखि हेब्रोनसम्म चाहिँ 40 किलोमिटर छ।
This city, when Abraham came to Canaan, first city he arrived was here Shechem, and second city Bethel, third city Hebron.
Abraham कनान देशमा आउँदा पहिलो सहर शेकेम, दोस्रो सहर सेकेन्ड अर्थात् दोस्रो बेथेल हो भने तेस्रो हेब्रोन हो।
Abraham, he didn't stay in the downtown Hebron. He stayed in Lalitpur here. It's a little bit outside. This is called Mamre.
Abraham हेब्रोनको मुख्य सहरमा नभई अलि गाउँतिर माम्रे भन्ने ठाउँमा बसे।
Just like Lalitpur here.
काठमाडौँको तुलनामा ललितपुर भने जस्तै हो। ल,
Genesis chapter 13, verse 18.
उत्पत्ति 13:18 पदमा हेर्नुभयो भने पाउनुहुन्छ। उत्पत्ति 13:18, मम्रे रहेछ यसमा चाहिँ है।
Genesis 13:18.
ल, त्यो आकार काट्नुहोस्, मम्रे बनाउनुहोस्। माम्रे, अङ्ग्रेजीमा माम्रे, नेपालीमा मम्रे भयो।
Then that means that is that he arrived.
ल, तपाईँले 13 अध्यायको 18 पदलाई चाहिँ अन्डरलाइन गर्नुहोस्, 13:18।
13:18. He arrived, Hebron.
तब अब्राहम आफ्नो पाल सारेर हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। यहाँसम्म अन्डरलाइन, त्यहीँ आएर तिनी बसोबास गर्न लागे।
And continue in chapter 15. Chapter 15, Jesus made a very interesting promise that beginning with the 13, verse 13 through 17.
15 अध्यायको 13 देखि 17 सम्म येशू ख्रीष्टले एकदमै महत्त्वपूर्ण प्रतिज्ञा गर्नुभयो।
Would you read it together?
ल, उत्पत्ति 15 अध्यायको 13 देखि 17 सम्म हामी सबै मिलेर पढौँ। तब परमप्रभुले अब्राहमलाई भन्नुभयो, यो निश्चय जानिराख कि तेरा सन्तानहरू कुनै एउटा देशमा प्रवासी भएर बस्नेछन्, जुन देश तिनीहरूको होइन, र त्यस देशका मानिसहरूका कमारा कमारी हुनेछन्, र 400 वर्षसम्म तिनीहरू थिचोमिचोमा पर्नेछन्। तर तिनीहरू जुन जातिका दास बन्नेछन् उनीहरूको पनि म इन्साफ गर्नेछु, र पछिबाट तिनीहरू धेरै धन सम्पत्ति लिएर निस्किआउनेछन्। तँ चाहिँ आफ्ना पितृहरू कहाँ शान्तिसित जानेछस्, तेरो कुरो बुढेसकालमा तँ गाडिनेछस्। चौथो पुस्तामा तेरो सन्तानहरू तिनीहरू फेरि यहाँ आउनेछन्, किनकि एमोरीहरूको अधर्म अहिलेसम्म पुरा भएको छैन। सूर्य अस्ताएपछि जब अँध्यारो भयो, तब मासुका टुक्राहरूका बीचबाट धुवाँ आइरहेको आगोको एउटा मकल र बलिरहेको एउटा राँको छिरी गयो।
Okay, right there. This is a famous God's promise, right?
यो चाहिँ परमेश्वरको एउटा एकदमै प्रख्यात प्रतिज्ञा हो, 16 पदसम्म मात्रै होला।
You can write it down on your notebook that when he was in Hebron, Jesus told him that someday your children will go to, he didn't say Egypt. He will go to some other countries. Will stay there for 400 years as a slave, and after that they will come back to this land.
येशू ख्रीष्टले अब्राहमलाई यो पदहरूमा उसको सन्तान एक दिन एउटा देशमा जानेछ, 400 वर्षसम्म कमारा कमारी भएर रहनेछ, एउटा देशमा जानेछ र एक दिन त्यहाँबाट निस्किएर आएर यो देशमा आउनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ।
Actually, this promise was taken place in his grandson Joseph time.
र यो प्रतिज्ञा अब्राहमको पनाती युसुफको समयमा पुरा भयो।
Then 400 years after Moses' time, it was fulfilled.
त्यसपछि त्यसको 400 वर्षपछि मोशाको समयमा पनि पुरा भयो।
So every promise that Jesus made have been fulfilled.
यसरी येशू ख्रीष्टले गर्नुभएको प्रत्येक प्रतिज्ञा पुरा भयो।
Change the paragraph.
अब अर्को हरफमा लेख्नुहोस्।
In Genesis chapter 18,
उत्पत्ति 18 अध्यायमा
when Abraham was sitting in front of the city gate, Mamre city gate, three men appeared to Abraham.
जब अब्राहम त्यो सहरको ढोकामा बसिरहेका थिए, जब अब्राहम माम्रे सहरको ढोकामा बसिरहेका थिए, तीनजना व्यक्तिहरू देखा परे।
These three men, one man was Jesus, two men were angels.
ती तीनजना मध्ये एकजना येशू ख्रीष्ट हुनुहुन्थ्यो भने बाँकी दुईजना स्वर्गदूतहरू थिए।
These two angels and Jesus came to visit him to destroy Sodom and Gomorrah.
यी तीन, थ्री एन्जल्स र टु एन्जल्स,
Two angels and Jesus.
यी तीन व्यक्तिहरू सदोम र गमोरा भन्ने सहर नाश गर्नको निम्ति आएका थिए। यी तीन व्यक्तिहरू, दुई स्वर्गदूत र येशू ख्रीष्ट, सदोम र गमोरा नाश गर्नको निम्ति आएका थिए।
At the time, Lot and his family lived in Sodom and Gomorrah.
त्यो समयमा लूत र उसको परिवार सदोम र गमोरामा बस्थे।
Sodom and Gomorrah located at the bottom of the, at the deep south of the deep, at the tip of the Dead Sea, right here.
सदोम र गमोरा मृत सागरको ठिक मुनि।
So you can go back to your map.
तपाईँ आफ्नो नक्सामा जानुहोस् र हेर्नुहोस्। सदोम र गमोरा मृत सागरको नक्साको ठिक मुनि पर्दछ, दक्षिणतिर।
At the bottom.
यहाँ नक्सामा हेर्नुभयो भने सबभन्दा मुनिको त्यो डल्लो सदोम र गमोरा हो। उहाँको औँलाले जुन देखाइरहेछ
Was destroyed by two angels in form of earthquake.
यो
Today it no longer existed.
सदोम र गमोरालाई नाश गरिएको थियो भुइँचालो पठाएर, जुन आज संसारमा छैन। सदोम र गमोरा सहर त्यतिखेर नाश गरे, अहिले फेरि बनेको छैन त्यो, आज यो संसारमा छैन। आगोले, they are asking, wasn't it destroyed by fire?
Fire always, earthquake always be accompanied with the fire and all other things.
भुइँचालो आउँदाखेरि आगो पनि आउँछ, अरू अरू कुराहरू पनि, आँधी पनि आउँछ। भुइँचालोबाट सुरु हुन्छ कि जे कुरा जमिनभित्र आगोहरू पनि छ नि, होइन? छ छ।
Not just a simple fire, no.
साधारण आगो होइन त्यो।
And in Hebron, Isaac was born. Isaac.
हेब्रोनमा नै इसहाकको जन्म भएको थियो
And later, his wife, Abraham's wife, died.
र पछि अब्राहमको श्रीमतीको मृत्यु भयो। हेब्रोनमा नै पछि अब्राहमको श्रीमतीको मृत्यु भयो।
Abraham did not have any land for burying his wife.
अब्राहमसँग आफ्नो श्रीमतीलाई गाड्नको निम्ति कुनै जग्गा थिएन।
So he purchased the cave of Machpelah in Hebron. Cave, little cave. The tomb is
उसले चाहिँ माकपेला भन्ने ठाउँको ओढार किने।
Machpelah in chapter 23, verse 9.
जग्गा नभएको कारणले गर्दाखेरि अब्राहमले माकपेलाको ओढार गुफा भन्छ कि ओढार भन्छ, गुफा किने।
Chapter 23, verse 9. You can underline Machpelah there.
र 23 अध्यायको 9 पद एकचोटि हेर्नुहोस् त, कि उनले आफ्नो निजी मकपेलाको ओढार मलाई बेचुन् भनेर भनेको छ होइन, मकपेलाको ओढार भनेर भनेको छ।
Verse 9, underline.
त्यो मकपेलाको ओढारमा चाहिँ चिन्ह अन्डरलाइन गर्नुहोस्।
So Sarah's body was buried there.
साराको शरीर त्यहाँ गाडिएको थियो।
Also later, Abraham's body, Abraham and Isaac and his wife Rebekah and Jacob had four wives, okay? Jacob's first three wives' bodies all buried in Machpelah.
र यहाँ अब्राहम आफै, अब्राहमको छोरा, अब्राहमको बुहारी राचेल, नाति याकुब,
Jacob.
Abraham आफै पनि यहीँ गाडिएको थियो भने हो। Rebecca, Rebecca, Rebecca
Eh? Rebecca later. I'm telling you later.
पछि रे, राचेल लेख्नुहोस् न,
Say again, Sarah, Abraham, and Isaac, and Rebecca. Okay? Rebecca.
Rebecca र राचेल।
Not Rachel. Rebecca. Rebecca is Isaac's wife.
ल, एक नम्बरमा सारा, दुई नम्बरमा अब्राहम, त्यसपछि इसहाक, त्यसपछि रिबेका।
Isaac's wife.
Rebecca
And later, Jacob.
त्यसपछि याकुब।
What is Jacob's first wife?
पहिलो श्रीमतीको नाम के हो? लिया।
Eh? Leah.
Leah, Leah पनि।
Okay, write down. And second wife?
दोस्रो श्रीमतीको नाम
Bilhah. Rahel. Not Rahel.
Bill, त्यो इस कन्कुबाइन,
Huh? Yeah, concubines. What concubines?
श्रीमतीको के भन्छ उसलाई? सौता त भन्नु हुँदैन, एउटा शब्द थियो
Bilhah
बिल्ला र के शिल्पा, ओर्पा,
and Zilpah.
बिल्ला जिल्पा। ल
All those three ladies, okay, bodies, all in the Machpelah.
Leah, त्यसपछि
Leah, Bilhah, Zilpah,
Leah, Bilhah, Zilpah.
and number 4 lady
र चौथो श्रीमती चाहिँ को थियो?
of Jacob is Rahel, Rachel.
Rahel.
Rahel. Rahel's body is not in Hebron. Rahel's body is now in Bethlehem.
Rahel चाहिँ हेब्रोनमा गाडिएको होइन तर बेथलेहेममा गाडिए। राहेल चाहिँ हेब्रोनमा होइन तर बेथलेहेममा गाडिए।
So, how many people's bodies are in Machpelah?
त्यसो भए माकपेलामा चाहिँ कतिजना मानिस गाडियो?
Would you name them?
ल, एक नम्बरमा सारा, अब्राहम, इसहाक, रिबेका, Yakub, Leah,
Jacob? How many?
Bilhah, Zilpah.
Zilpah?
8जना,
8. 8, yeah, 8.
8जना।
Okay, continue right now.
ल अझै लेख्नुहोस् त्यसो भए।
For that reason, Hebron is very important city.
यसकारण हेब्रोन एउटा महत्त्वपूर्ण सहर हो।
1,000 years later, in King David's time,
1000 वर्षपछि राजा दाउदको समयमा
when King David established his kingdom,
जब राजा दाउदले आफ्नो राज्यको स्थापना गरे,
he chose Hebron as his kingdom's capital city for 7 years.
7 वर्षको निम्ति आफ्नो राज्यको राजधानी बनाए। पछि जब दाउद राजा भएपछि आफ्नो राज्यको 7 वर्षको निम्ति राजधानी बनाए।
After that, he moved his capital city to Jerusalem,
त्यसपछि दाउदले आफ्नो राजधानी यरूशलेममा सारे। 7 वर्ष चाहिँ हेब्रोनमै बसेर राज्य गरे। त्यसपछि 33 वर्ष चाहिँ यरूशलेममा गएर गरे।
where he had ruled the nation for 33 years in Jerusalem.
आफ्नो राजधानी यरूशलेममा सारे। त्यसपछि आफ्नो राजधानी यरूशलेममा सारे, जहाँ उनले 33 वर्ष राज्य गरे।
So King David had ruled the nation for 40 years in total.
यसरी राजा दाउदले जम्मा 40 वर्ष राज्य गरे। यसरी राजा दाउदले अर्थात् दाउद राजाले जम्मा 40 वर्ष राज्य गरे।
7 years in Hebron, 33 years in Jerusalem.
7 वर्ष हेब्रोनमा, 33 वर्ष यरूशलेममा।
Now, can you explain city of Hebron now?
अब हेब्रोनको बारेमा तपाईँले अब बयान गर्न सक्नुहुन्छ?
Then I will give you a little bit more.
म तपाईँलाई अझै अलिकति बढी भनिदिन्छु।
Since Abraham is father of Ishmael,
अब्राहम इस्माइलको पनि पिता भएकोले
Today's Arab people who are descendants of Ismail and Abraham consider the Hebron is their important city as well, because Abraham's body is there.
आजभोलि अरबीहरू पनि हेब्रोनलाई महत्त्वपूर्ण सहर मान्छन्, किनभने अब्राहम मरे त्यहीँ भयो, उसको छोरा इस्माइल भएकोले गर्दाखेरि इस्माइलकै सन्तान अरबीहरू भयो अनि उनीहरूको निम्ति पनि महत्त्वपूर्ण सहर हो।
For that reason,
यसकारण
today Hebron is very controversial city between Palestinians and Israel people.
आजको दिनसम्म पनि हेब्रोन एउटा प्यालेस्टाइनीहरू र इस्राएलीहरू बीच विवादास्पद सहर भएको छ।
When Isaac was about 16 years old,
जब
Abraham moved his home from Hebron down to Beersheba, which is 80 kilometers south. 80 kilometers south, direct near the bottom of this lake here, Beersheba. Same one line here. 80 kilometers. Over here, 40 kilometers. Another 40 kilometers.
इसहाक 16 वर्षको भयो, अब्राहम बेरशेबा भन्ने ठाउँमा हेब्रोनबाट बसाइँ सर्यो। जब इसहाक 16 वर्षको भयो, अब्राहम बेरशेबामा अर्थात् हेब्रोनबाट बेरशेबामा बसाइँ सर्यो, जुन इसहाक 16 वर्ष हुँदाखेरि अब्राहम हेब्रोनबाट बेरशेबामा सर्यो। बेरशेबा,
Beersheba
बेरशेबा, बेतसेबा होइन, बेरशेबा। बेरशेबा चाहिँ अझ लेख्नुहोस्, बेरशेबा चाहिँ सदोम र गमोराको ठिक पश्चिमपट्टि र सदोम र गमोराको ठिक पश्चिमपट्टि र हेब्रोनबाट ठिक 80 किलोमिटर दक्षिणमा पर्दछ। 80 यहाँ यो ए हेब्रोनबाट 40, यरुसलेमबाट 80,
from Jerusalem. From Hebron, 40 kilometers. From Hebron, 40.
ठिक पश्चिमपट्टि, यो सदोम र गमोराको ठिक पश्चिमपट्टि, तर हेब्रोनबाट चाहिँ
Don't say, don't, no, I didn't give you any distance between Sodom and Gomorrah.
no, here it's straight west,
Yeah. About the same level. Yeah, straight west. Right.
सिधा पश्चिम, यो सदोम गमोराबाट सिधा पश्चिम र यरुसलेमबाट 80 किलोमिटर, हेब्रोनबाट 40 किलोमिटर दक्षिण। त्यसरी अब मैले पश्चिम भन्यो भनेदेखि चाहिँ यतापट्टि, पूर्व भन्यो भने यतापट्टि, उत्तर भन्यो भने माथि, दक्षिण भन्यो भनेदेखि तल भन्ने चाहिँ बुझ्नुहोस्।
Now, that's Genesis chapter 21, verse 31.
यो चाहिँ उत्पत्ति 21 अध्याय,
You can underline the name.
21 अध्यायको 31 पदमा तपाईँले अन्डरलाइन गर्नुहोस्।
21, 31. You can highlight it. City.
21 को 31,
You have the name Beersheba there?
Yes, 31 पदमा यसै कारण त्यस ठाउँको नाउँ बेरशेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ हालेका थिए भनेर चाहिँ भनेको छ।
Okay, highlight it.
बेरशेबा चाहिँ त्यहाँनिर पर्यो।
And then chapter 22.
त्यसपछि 22 अध्यायमा,
Chapter 22, would you read just the first two verses?
ल 22 अध्यायको 1 र 2 पद हामी पढ्नेछौँ। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनलाई भन्नुभयो, हे अब्राहम। तिनले भने, म यहीँ छु।
उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर।
You know this story?
तपाईँलाई थाहा छ है अब यो कथा मोरिया भने कहाँनिर भन्ने।
And write down, write down.
अब लेख्नुहोस्,
When Isaac was 16 years old, to test Abraham, Jesus asked him to sacrifice his son in Jerusalem, Mount Moriah.
अब्राहमको विश्वासको जाँच गर्नलाई, जब इसहाक 16 वर्षका थिए, उनलाई मोरिया पहाडमा लगेर बलिदान गर्नु भनेर भने, जुन यरूशलेम हो।
That is around 80 kilometers distance. So it took them by walking around 3 days.
अब्राहमको विश्वासको जाँच गर्नलाई इसहाक 16 वर्ष हुँदाखेरि उनलाई मोरियाको पहाडमा बलिदान गर्नु भनेर भने। यो जुन यरूशलेम हो, मोरियाको पहाड चाहिँ यरूशलेम हो र जुन यरूशलेम हो र त्यो बेर्सेबादेखि 80 किलोमिटर टाढा र त्यो बेर्सेबादेखि 80 किलोमिटर टाढा अर्थात् 3 डेज, 3 दिनको यात्रामा पर्दछ।
3 days.
80 किलोमिटर टाढा अर्थात् 3 दिनको यात्राको दूरीमा पर्दछ।
This story is one of the story of the Isaac is the type of Jesus Christ.
यो घटनामा इसहाकले येशू ख्रीष्टलाई संकेत गर्दछ।
Jesus told Abraham that Isaac will be resurrected after die.
येशू ख्रीष्टले अब्राहमलाई इसहाकको पुनरुत्थान हुनेछ भनेर भन्नुभयो।
So,
Resurrection of Isaac,
yeah. Abraham knew that
यो अब्राहमलाई थाहा थियो,
because Jesus promised Abraham that his son will be resurrected.
किनभने अब्राहमको छोरोको पुनरुत्थान हुन्छ भनेर येशू ख्रीष्टले नै प्रतिज्ञा गर्नुभएको थियो।
So Abraham took his son and his servant together, walked up to Mount Moriah for 3 days.
त्यसकारण अब्राहमले आफ्नो छोरो इसहाक र आफ्नो नोकरलाई सँगै लिएर गयो। त्यसकारण अब्राहमले आफ्नो छोरा र नोकरलाई सधैँ सँगै लिएर गयो।
When they arrived at the bottom of that Mount Moriah, at the bottom, and Abraham told the servant that you stay here.
जब उनीहरू मोरिया पहाडको फेदमा आइपुगे, अब्राहमले नोकरलाई त्यहीँ बस भनेर भने।
Abraham said, after I worship our God with my son, we will come back to this place.
र अब्राहमले भन्यो, हामीले परमेश्वरको आराधना गरिसकेपछि हामी दुवै फर्केर आउनेछौँ भनेर भन्यो।
Herschel, it's your company. Your attention to here. In Genesis 22, verse
यो उत्पत्ति 22 अध्यायको
5.
5 पदमा
So instead of verse 5, read verse 3 and 5. 3, 4, 5.
ल, यो चाहिँ 3, 4 र 5 पद नै हामी पढ्नेछौँ। उत्पत्ति 22 अध्यायको 3, 4, 5।
Just give them a time.
Abraham बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरू मध्येका दुईजना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा छिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे। तेस्रो दिन अब्राहमले हेर्दा टाढामा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्किएर आउनेछौँ।
Can you read verse 5 again? What Abraham said.
ल, अब 5 पद एकचोटि फेरि पढौँ। अब्राहमले के भनेको छ? तब अब्राहमले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटो ऊ परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्किएर आउनेछौँ।
What Abraham said.
अब्राहमले के भन्यो?
Me and my son will come back.
हामी आउनेछौँ भनेर भनेको छ, होइन? यो चाहिँ बहुवचनमा म आउने छु भनेर भनेन, तर हामी आउनेछौँ भनेर चाहिँ भनेको छ। यो चाहिँ पहिलो वचन बहुवचन, पहिलो पुरुष बहुवचनमा छ।
So Abraham believed. Abraham believed his son will resurrect and come back to that.
अनि यहाँ अब्राहमले आफ्नो छोरो पुनरुत्थान हुन्छ भनेर विश्वास गरेको छ।
So Abraham tried to kill his son. And all of a sudden, the angel's voice came to Abraham.
र जब अब्राहमले आफ्नो छोरालाई मार्नै लागेका थिए, र जब अब्राहमले आफ्नो छोरालाई मार्नै लागेका थिए, स्वर्गदूतको आवाज सुने।
Angel said, do not. Angel said, Jesus now knew that you are faithful man. So you look around, there is a ram is now waiting for. In verse 12 and 13. You can read 11, 12, 13, and 14. Then you know.
ल, हामी 11 पददेखि नै पढौँ सबैसँग मिलेर फेरि। कहाँ छ 11 पद?
Verse 11.
तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखेनस्। अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होम बलि गरे।
Continue 14.
यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भनी आज पर्यन्त भनिन्छ।
You can underline Jehovah Jireh in verse 14.
14। यहाँ हिब्रू भाषामा यहोवा यिरे भन्ने छ, पुरानो बाइबलमा छ कि थाहा छैन। अनि नयाँमा चाहिँ परमप्रभुले जुटाउनुहुन्छ भनेर लेखेको छ, त्यसमा अन्डरलाइन गर्नुहोस्।
Actually, Jesus provided ram for Isaac,
वास्तवमा येशू ख्रीष्टले इसहाकको सट्टा एउटा भेडा उपलब्ध गराउनु भयो। वास्तवमा येशू ख्रीष्टले इसहाकको सट्टा एउटा भेडा उपलब्ध गराउनु भयो,
symbolizing the Lamb of God.
जुन परमेश्वरको थुमाको संकेत हो।
So Jesus prepared the lamb or ram, okay, for Abraham. So we call that Jesus is Jehovah Jireh.
येशू ख्रीष्टले अब्राहमको निम्ति भेडा जुटाइदिनु भएकोले, येशू ख्रीष्टले अब्राहमको निम्ति भेडा जुटाइदिनु भएकोले हामी उहाँलाई परम प्रभुले जुटाउनुहुन्छ, कन्भर्टेड इन्भर्टेड कमाभित्र लेख्नुहोस्, परम प्रभुले जुटाउनुहुन्छ अर्थात् यहोवा यिरे, हिब्रू भाषामा यहोवा यिरे भनी भन्दछौँ।
Isaac died because he said, yes sir, I will kill my son. Technically. But meaning that theoretically, okay, since he said, yes, I will kill my son.
Technically
So 3 days later, 3 days of walking, actually that son was resurrected.
एक प्रकारले भन्ने हो भने जुन बेला अब्राहमले हुन्छ म बलिदान गर्छु भन्यो, त्यतिखेरै इसहाकको मृत्यु भयो र 3 दिनको हिँडाइपछि वास्तवमा इसहाकको पुनरुत्थान भयो।
In verse 17, Jesus promised Abraham that from your seed, that's Abraham, no, Isaac, okay, your seed, from your seed, all the peoples shall receive blessings. In verse 17 said,
17 पदमा अब्राहमलाई उसको सन्तान, एक प्रकारले अङ्ग्रेजीमा चाहिँ सी एक वचनको छ होइन, यहाँ नेपालीमा चाहिँ तिम्रो सन्तानबाट नै सारा जातिले उद्धार पाउनेछ भनेर भनिएको छ। Through his seed all will be saved.
yeah, all will be blessed
ए ल, यहाँ
from your seed.
उसको अब्राहमको सन्तानद्वारा नै सबैजनाले आशिष पाउनेछ भनेर भनिएको छ 17 पदमा। यहाँ 17 पदमा परमेश्वरले अब्राहमको सन्तान, यो चाहिँ अब्राहमको सन्तान अङ्ग्रेजीमा सिड भन्छ, एक वचन मात्रै छ होइन, यो सन्तानबाट सबै मानिसहरूले आशिष पाउनेछन् भनेर भनेको छ।
The seed of Abraham was one boy, not many boys. Single, one singular.
यहाँ अब्राहमको सन्तान भनेको धेरै सन्तानहरू होइन, तर एकैजना मात्र सन्तान हो।
So Abraham had only one special son, Isaac, who is the type of Jesus Christ.
यसरी अब्राहमको एउटै मात्र छोरा थियो। यसरी अब्राहमको एउटै मात्र छोरा थियो जो इसहाक हो र जसले येशू ख्रीष्टलाई संकेत गर्दछ।
Later, 2,000 years later, and God told St. Paul that this seed in Genesis 22 story is Jesus Christ, according to Galatians 3:16.
यसको 2000 वर्षपछि परमेश्वरले पावललाई अब्राहमको त्यो सन्तान भनेको येशू ख्रीष्ट नै हो भनेर भन्नुभयो। अब्राहमको त्यो सन्तान भनेको येशू ख्रीष्ट नै हो भन्नुभयो, जुन गलाती 3 अध्यायको 16 पदमा छ।
Galatians 3:16.
जुन गलाती 3 अध्यायको 16 पदमा छ।
You read it.
ल हामीहरू सबैजना सँगै पढौँ, करार हुनेहरू चाहिँ ठुलो स्वरमा है। प्रतिज्ञाहरू अब्राहम र उनको सन्तानलाई दिइएका थिए। धर्मशास्त्रले सन्तानहरूलाई भन्दैन, यसले त धेरै मानिसहरूको संकेत दिन्छ, तर धर्मशास्त्रले तिम्रो सन्तानलाई भन्छ। यसले एउटा मानिसको मात्र संकेत दिन्छ जो ख्रीष्ट हुनुहुन्छ। आमेन।
Amen.
You underline that. You underline and mark it.
ल अब यो पनि तपाईँले अन्डरलाइन गर्नुहोस्।
All this happened in Beersheba.
यो सबै बेरसेबा भन्ने ठाउँमा भयो।
So when you hear Beersheba, then oh, you have to know all these stories.
त्यसकारण जब कसैले बेरसेबा भन्छ, यो सबै घटनाहरू तपाईँको मनमा आउनुपर्छ।
When I ask you, tell me about Bethlehem, then you should be able to explain all this.
जब म तपाईँलाई बेथलेहेम भनेर भन्छु, अघि मैले भनेको कुराहरू सबै तपाईँले भन्न सक्नु पर्यो।
Can you?
सक्नुहुन्छ?
Can we recite all those cities from the top there? Would you stand up and indicate the name of cities?
ल अब यहाँनिर
Let them write it. Don't cover it so that they cannot see the map.
यो सहर कुन के हो? यो कोराजिन यो हो,
Open your mouth, open your mouth.
कोराजिन यो होला हैन? ल माथिदेखि यहाँदेखि सुरु गरौँ। ल यसलाई के भन्छ? यो
Sidon,
tyre हैन, यो कोराजिन, यो कफर्न, यो त्यसको सिधा यताको यो
Nazareth, Nazareth,
नासरत, यो सिजरिया हैन, यो सिखार, यो ल सबै यो सबै यो के हो?
Caesarea.
बेथलेहेम, ए बेथेल, बेथेल कि बेथलेहेम? यो बेरसेबा।
Now tell me the cities which Abraham visited.
ल अब्राहम पुगेका सहरहरू कुन कुन हुन्? 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर भन्नुहोस् रे अब उहाँलाई। 1 नम्बरमा
First one, second,
ल Shechem,
Bethel, third, Hebron, four, Beersheba.
Bethel,
Okay.
No 5।
Which city God asked Isaac sacrifice?
कुन सहरमा इसहाकलाई चाहिँ बलिदान गर्नु भनेर भन्यो?
Okay. No, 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 no.
Hebron होइन अरे।
Beersheba, Beersheba.
Abraham कहाँ थियो उसलाई भन्दाखेरि? ल बेरसेबा।
How old Isaac was?
इसहाक कति वर्ष थियो?
Okay. How many days it took them to? 3 days.
कति दिन लाग्यो हिँड्नलाई भने हो?
Where Jehovah Jireh?
यहोवा यिरे भनेर कुन ठाउँलाई भनिन्छ?
Okay.
Moria भने कुन कहाँ हो?
Okay. Can you tell me about city of Bethlehem?
ल बेथलेहेम सहरको बारेमा अलिकति भन्नुहोस्। यो सहरमा
Whose hometown?
कसको गाउँ हो यो बेथलेहेम?
David, David.
दाउदको सहर हैन?
Why Jesus born in the city?
किन बेथलेहेममा नै जन्मनु पर्यो येशू ख्रीष्टलाई?
There are how many reasons?
कतिवटा कारण छ।
4 reasons. In Israel, there are two major lakes.
इजरायलमा दुईवटा मुख्य तालहरू छन्, ताल वा सागरहरू छन्।
In Israel.
इजरायलमा मुख्य रूप गरी दुईवटा तालहरू अर्थात् समुद्रहरू ब्राकेटमा लेख्नु छन्।
The first one is Lake Galilee,
पहिलो चाहिँ गालिलको ताल हो,
located in the north.
जुन उत्तरपट्टि पर्दछ। गालिलको झिल, गालिलको समुद्र, गालिलको ताल जे भने पनि हुन्छ।
And at the southern Judea area, there is a huge salt lake called Dead Sea, the Dead Sea.
र दक्षिणपट्टि एउटा ठुलो सागर छ जसलाई मृत सागर भनेर भनिन्छ। र दक्षिणपट्टि एउटा ठुलो सागर छ जसलाई मृत सागर भनेर भनिन्छ।
This lake contains about 33% of salt.
यो सागरमा करिब 33% नुन छ।
So you can, when you enter the lake, your body will not sink.
र यसकारण तपाईँ यो तालमा हाम फाल्नुभयो भने डुब्नुहुन्न। यसकारण यो तालमा मान्छे डुब्दैन।
You will be just floating over the water.
तपाईँ चाहिँ पानीमाथि नै तैरिरहनुहुन्छ।
Normal ocean salt percent is about 2%. Normal ocean.
साधारणतया सागरको पानीमा 2% मात्रै नुन हुन्छ।
For that reason, the salt lake is a special lake.
यसकारण पनि यो नुनको सागर पनि भन्छ यसलाई। यो चाहिँ विशेष सागर हो।
The reason is this lake is the lowest part of the planet Earth. This planet Earth is the lowest part. So everything goes down here.
यसको कारण चाहिँ किनभने यो सागर यो पृथ्वीको सबैभन्दा गहिरो स्थान हो। यसको कारण चाहिँ किनभने यो सागर, मृत सागर, पृथ्वीको सबैभन्दा गहिरो स्थान हो।
Nepal is the highest part of planet Earth, and Dead Sea is lowest part of the planet.
Nepal चाहिँ पृथ्वीको सबभन्दा माथिल्लो स्थान हो भनेदेखि मृत सागर चाहिँ पृथ्वीको सबभन्दा गहिरो मुनिको स्थान हो।
So Nepalese and Israelis are very famous.
त्यसकारण नेपालीहरू र इस्राएलीहरू दुवै प्रख्यात छन्, धेरै प्रख्यात छन्।
You live in the highest part, and Israelis, they call Israelis, living in the lowest part of the world.
तपाईँहरू चाहिँ सबभन्दा माथिको भूभागमा बस्नुहुन्छ, तर इजरायलीहरू चाहिँ सबभन्दा मुनिको भूभागमा बसिरहेछ।
The between, okay, this Dead Sea, because it's the lowest, there is no water leaks out of the Dead Sea, no water leading to other place.
यो सबैभन्दा गहिरो स्थान भएकोले, मृत सागर सबैभन्दा गहिरो स्थान भएकोले यहाँको पानी कतै पनि बाहिर बगेर जाँदैन।
So this Dead Sea symbolized as a dead Christian. If you Christian do not dispense your blessings to others, then you are dead Christian.
यो मृत सागरले मृत विश्वासीहरूलाई देखाउँदछ। मृत सागरले मृत विश्वासीहरूलाई देखाउँछ। यदि कुनै विश्वासीबाट आशिष बगेर बाहिर जाँदैन भने ऊ मृत विश्वासी हो।